हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता लगायतका विषयमा सञ्चार जगतले ध्यान दिनुपर्ने संविधानले प्रष्ट पारेकै छ भन्ने लाग्छ। पत्रकारहरू आफैले आफ्ना लागि आचार संहिता बनाउनु भएको छ र यी सबैलाई ध्यान दिँदै पूर्ण प्रेस स्वतन्त्रताको संविधान प्रदत्त अधिकारको प्रयोग गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्व र स्थायी शान्ति, दिगो विकास र आर्थिक समृद्धि सहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्न सञ्चार जगतले महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा पनि म विश्वस्त छु। भनिन्छ, आम सञ्चार माध्यम समाज तथा राष्ट्रकै ऐना हो। आवाज विहीनहरूको आवाजहरू हुन् र सूचना, मनोरञ्जन, ज्ञान प्रदान गर्ने सशक्त माध्यम हुन् र पत्रकारिता क्षेत्र चुनौतीपूर्ण र जोखिमपूर्ण त छ नै, यो त्यत्तिकै संवेदनशील क्षेत्र पनि हो र एउटा सम्मानित पेसा पनि हो। जनताका कुराहरू राज्यसम्म पुर्याउने र राज्यले त्यसबारेमा चाल्ने कदमलाई पुनः जनतासम्म पुर्याएर पुलको भूमिका पनि यस क्षेत्रले खेलिरहेको छ भन्ने हामीलाई लाग्दछ र जनताका अधिकार, समानता, स्वतन्त्रता रक्षासँगै भ्रष्टाचार न्यूनीकरण जस्ता विभेदको अन्त्य र राज्यले निरन्तर खबरदारी गर्ने पत्रकारिता क्षेत्र एउटा विवेकले भरिएको प्रतिपक्ष पनि हो भन्ने लाग्छ र साथै राज्यको चौथो अङ्ग पनि हो यो।
वरिष्ठ उपाध्यक्ष आलोक तिवारीज्यूलाई पनि माला, नगद तथा सम्मान पत्रबाट उहाँलाई
म यस घडीमा उहाँहरूसहित त्यस घटनामा दिवंगत हुनु।
नेपाल टेलिभिजनको पत्रकार महासङ्घलाई म धन्यवाद दिन चाहन्छु शाखालाई।
प्रकृति संरक्षण सम्बन्धी कार्यक्रममा सहभागी भई फर्कने क्रममा
आधारमा उत्कृष्ट घोषणा गर्ने समाचार सामग्रीलाई
ज्यू, महाप्रबन्धकज्यू, सञ्चालक समितिका र सम्मानित हुनुहुने पत्रकार साथीहरू।